नीलकण्ठ नगरपालिकाका मेयर र चाहिँ उपमेयरदेखि लिएर सबै सदस्यज्यूहरू, 14 वडाका वडा अध्यक्षज्यू, सदस्यज्यूहरू खेलप्रति र त्यसमा पनि खास गरेर खेलाडीहरूलाई चाहिँ प्रेरणा दिनुको लागि जुन उहाँले यो चाहिँ ब्याडमिन्टन यो चाहिँ जुन कम्पिटिसन उहाँले चाहिँ हरेक साल गर्दै आउनुभएको छ, यसले चाहिँ स्पोर्ट्सलाई यो खेलकुद जगतमा स्थानीय स्तरबाट नै यो चाहिँ कस्तो भन्दाखेरि अलि ट्यालेन्ट भएका यो ब्याडमिन्टन प्लेयर्सहरूको यसले चाहिँ सर्च पनि गर्ने भएको हुनाले यस्ता चाहिँ प्रतियोगिताहरू पटक पटक चाहिँ भइराख्नुपर्छ र अरू पालिकाहरूले पनि यसलाई चाहिँ एउटा चाहिँ नमुनाको रूपमा लिएर अरू नगरपालिकाहरूले पनि खेलाडीहरूलाई चाहिँ प्रोत्साहित गर्नुको लागि कम्पिटिसन्सहरू चाहिँ यस्ता चाहिँ टुर्नामेन्टहरू चाहिँ गर्यो भने खेलाडीहरूलाई चाहिँ हौसला बढ्ने भएको कारणले गर्दाखेरि यो खेलाडीहरूको चाहिँ जुन एउटा चाहिँ स्पिरिटलाई, स्पोर्ट्सम्यान स्पिरिटलाई, यो खेलाडीको चाहिँ जुन एउटा चाहिँ भावना हुन्छ त्यो अनुसार आफ्नो जीवनमा आफ्नो चाहिँ इन्ट्रेस्ट रुचि भएको खेललाई अगाडि बढाउनको लागि यस्ता टुर्नामेन्टहरूले धेरै ठुलो चाहिँ योगदान पुर्याउने गर्दछ। र चाहिँ खास गरेर हामी चाहिँ यो स्पोर्ट्सलाई जुन भनौँ न खेलाडीहरू भन्दा साथै कस्तो भन्दाखेरि त्यो जुनसुकै अब यो चाहिँ भनौँ न फुटबल भन्नुहोस्, क्रिकेट भन्नुहोस्, बास्केटबल भन्नुहोस्, यी सबै खेलहरूमा चाहिँ सबैलाई चाहिँ यो खेलाडीहरूको विशेषता के हो त भन्दाखेरि खेलाडीहरूलाई डिसिप्लिनमा चाहिँ राख्न चाहिँ सिकाउँछ। लाइफमा पनि उसले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न डिसिप्लिन, एउटा चाहिँ अनुशासित नागरिक विकसित गर्नमा चाहिँ यो चाहिँ खेलकुदमा लाग्ने खेलाडीहरू चाहिँ एउटा अनुशासित एउटा हाम्रो चाहिँ सक्षम नागरिक हुने भएको कारणले गर्दाखेरि पनि यो खेललाई हामीहरूले अलिक प्रोत्साहितै गर्नुपर्छ भन्ने कुरामा पनि कसैको दुमत नहोला भन्न म चाहन्छु। र अब खास गरेर नेपालमा यो चाहिँ ब्याडमिन्टनको जुन कन्टेक्स्टमा, परिवेशमा यो जुन भनौँ न अब टाइम टु टाइम त ठाउँ ठाउँमा चाहिँ टुर्नामेन्टहरू त भइरहेको छ, तर चाहिँ जुन हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न वर्ल्ड स्तरीय एउटा चाहिँ भनौँ न वर्ल्ड कपमा, एसियन कपहरूमा त्यस्तोमा पनि सहभागी भएको त समाचार हामी सुन्छौँ होला। तर चाहिँ हामीहरूले यस्ता टुर्नामेन्ट बिना चाहिँ कुनै पनि खेलाडीले चाहिँ आफ्नो जुन जुन प्र्याक्टिसमा गरेको कुराहरू प्रतिभा देखाउनुको लागि टुर्नामेन्टहरू भइदिएन भने त गाह्रो हुने भयो नि त। त्यो कारणले गर्दाखेरि पनि यो खास गरेर खेलाडीहरूलाई चाहिँ प्रोत्साहित गर्नुको लागि अझ पनि यस्ता टुर्नामेन्टहरू यसले चाहिँ रिपिटेडली चाहिँ भइराख्नुपर्छ। र मलाई चाहिँ खुसी लाग्यो यो नीलकण्ठ नगरपालिका धादिङले चाहिँ यसले चाहिँ यो पाँचौँ पटक निरन्तर रूपमा चाहिँ राखेको कारणले गर्दाखेरि खेलाडीहरूलाई यसले चाहिँ प्रोत्साहित गर्छ भन्ने मलाई चाहिँ लागेको छ। अर्को कुरा खास गरेर यो चाहिँ खेलाडीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो ब्याडमिन्टनकोमा अब चाहिँ हाम्रो चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि सहरीकरण चाहिँ बढ्दै गइरहेको छ, यो चाहिँ जुन स्पेसेसहरू कम हुँदै गइरहेको छ। त्यो कारणले गर्दाखेरि ब्याडमिन्टन फेरि चाहिँ पपुलारिटी कस्तो भन्दाखेरि खेल्न सक्ने एक्टिभ भएसम्म त खेलाडी भएर चाहिँ यो गर्छ, पछि गएर चाहिँ अलि एज गइसकेपछि ब्याडमिन्टन खेलेर चाहिँ आफ्नो चाहिँ हेल्थ मेन्टेन गर्नुको लागि स्पेस पनि धेरै नचाहिने भएको कारणले गर्दाखेरि नेपालको परिवेशमा यो चाहिँ ब्याडमिन्टन भयो, त्यस्तै गरिकन चाहिँ यो चाहिँ भलिबलै भयो, यो चाहिँ पहाड पहाडमा जहाँ जहाँ पनि चाहिँ हामी चाहिँ देख्छौँ। त्यो कारणले गर्दाखेरि यो एरिया पनि कम चाहिने भएको कारणले गर्दाखेरि यो ब्याडमिन्टनलाई पनि हामीलाई चाहिँ जुन रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हो त्यसमा चाहिँ जोड चाहिँ हामी सबै मिलेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। अब अरू कुरा खास गरेर खेलाडीहरूलाई मेरो चाहिँ एकदम शुभकामना छ। तपाईँहरू चाहिँ आफ्नो चाहिँ जुन एउटा चाहिँ प्र्याक्टिस, यो चाहिँ स्पोर्ट्सम्यानको चाहिँ स्पोर्ट्सम्यानहरूको यो चाहिँ के छ भने खेलाडीहरूको विशेषता कस्तो भन्दाखेरि डिसिप्लिन र चाहिँ कन्टिन्युटी, अभ्यास गर्दै जाने, पर्फर्मेन्सलाई अझ राम्रो गर्ने, त्यो गर्नेमा चाहिँ खेलाडीहरूले चाहिँ यो टुर्नामेन्टमा चाहिँ भाग लिएर सहभागी भएर आफ्नो चाहिँ जुन ट्यालेन्ट, आफ्नो इन्ट्रेस्ट त्यसलाई चाहिँ अगाडि बढाउनुको यो टुर्नामेन्टको चाहिँ धेरै योगदान पुऱ्याओस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै फेरि पनि।